शेर बहादुर देउवा नेपाल आइपुगेका छन्, भव्य स्वागत भयो होइन, हजारौँ कार्यकर्ताले शेर बहादुर देउवालाई स्वागत गरे। शेर बहादुर देउवा देश बचाउको नारा चल्यो। शेर बहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउनुपर्छ, काङ्ग्रेसको सभापति बनाउनुपर्छ भन्ने आवाज उठेको छ। तपाईँ एउटा अङ्क ज्योतिष हुनुहुन्छ, शेर बहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने सम्भावना छ त गुरु?
अब यो गत वर्ष त सम्भावना थियो, उहाँको सूर्य नम्बर 1 नम्बर चल्थ्यो अङ्क ज्योतिषको हिसाबले है। अब त्यो उहाँबाट टरेर पनि गइसक्यो, एकचोटि फुटबल उहाँबाट भागिसक्यो। अब फेरि प्रधानमन्त्री हुने चान्स म चाहिँ देख्दिनँ, यो अङ्क ज्योतिष हिसाबले चाहिँ
शेर बहादुर देउवा प्रधानमन्त्री बन्दैनन्।
मैले देख्दिनँ।
जनता त उर्ले, जनताले बनाउने हो फेरि गुरु।
होइन, जनता उर्ले भन्दा पनि अब त्यहाँ यसको पनि धेरै पाटोहरू छ होइन।
अङ्क ज्योतिषको हिसाबले चाहिँ शेर बहादुर देउवा प्रधानमन्त्री बन्दैनन्।
अब बन्दैनन्।
काङ्ग्रेसको सभापति बन्ने सम्भावना छ कि नै शेर बहादुर देउवा?
अब काङ्ग्रेसको सभापति त अहिले त उहाँ अब वर्तमान अवस्थामा पनि सभापति नै हुनुहुन्छ होइन। तर पनि होइन, उहाँले चाहिँ अब अदालतबाट अब उहाँको दुईवटा काङ्ग्रेस भइरहेछ नि त अहिले त होइन।
अहिले त गगन थापा काङ्ग्रेसको सभापति
अब एउटै काङ्ग्रेस हुनको लागि चाहिँ एउटै काङ्ग्रेस भइसकेपछि अब उहाँले फेरि सभापति बनेर अगाडि जाने एउटा जमर्को त उहाँले देखाउनु भएको छ है। सभापतिको बोर्डै छ उहाँको अफिसको अगाडि। हिजो चाहिँ नि उहाँको टेबल टुन्डेमा टेबलमा उहाँको चाहिँ नि सभापति निवर्तमान अहिले को चाहिँ नि सभापति शेर बहादुर देउवा भनेर त्यहाँनिर राखेकै छ हेर्नु है।
चुनदेवीमा। अङ्क ज्योतिषको हिसाबले
अङ्क ज्योतिष भन्नु चाहे चाहिँ त्यो प्र्याक्टिकल्ली नै छ क्या त्यहाँनिर, उहाँहरूले चाहिँ त्यो मानेरै आउनु भएको छ। तर पनि उहाँले चाहिँ नि फेरि प्रधानमन्त्री हुनको लागि चाहिँ उहाँ 10 वर्ष कुर्नुपर्ने हुनसक्छ। 10 वर्ष पछाडि हुने चान्स चाहिँ म अब त्यसै गरी केही भयो भने 10 वर्ष लाग्न सक्छ, हुनसक्छ होइन।
शेर बहादुर देउवा 10 वर्ष बाँच्छन् बाँच्दैनन् भन्ने एउटा कुरा होला।
त शेरबहादुर देउवाजी अब 10 वर्ष पछाडि अब बाँच्नु भयो भने पनि कुन अवस्थामा हुनु होला होइन।
फेरि
त्यो खालको अब उसले गर्दाखेरि चाहिँ एउटा सम्भव मैले फेरि प्रधानमन्त्री हुन्छन् फेरि उ गर्छन् भन्ने कुरा त कल्पना गर्न सक्दिनँ, मैले देख्दिनँ अङ्क ज्योतिष हिसाबले। तथापि उहाँको चाहिँ हिजोको एउटा जुन जनलहर देखेर उहाँमा जुन एउटा ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ मान्नै पर्छ। उहाँ एउटा
ज्ञानेन्द्र शाहलाई च्यालेन्ज दिए राजालाई, पूर्व राजाले त केही गर्न सकेनन् मलाई भनेर च्यालेन्ज गरिरहेछन्।
सकेनन्, उहाँले उनीहरूले त केही गर्न सकेनन्। हामीलाई चाहिँ अब अहिलेका बालेन सुदनहरूले त के, अहिलेका केटाकेटी के गर्न सक्छन् र भन्ने उहाँको एउटा हो होइन। उहाँ अब नामै शेरबहादुर फेरि है, अब शेरै पर्नुभयो एक किसिमको होइन। अब पाँचौँ पटक छैटौँ पटक प्रधानमन्त्री हुनलाई सबैको ऊ छैन नि त उहाँ
ज्योतिषले त 7 पटक प्रधानमन्त्री बन्ने भनेको छ भनेर शेर बहादुर देउवाले कतै अन्तर्वार्तामा भन्नुभएको थियो कि
होइन। उहाँले अब धेरैचोटि विपना नि बन्नुभयो, एक दुईचोटि त सपना बनेर नि कट्यो होला नि त। अब त्यो पनि त्यस्तो हुन्छ।
काङ्ग्रेसको सभापति शेर बहादुर देउवा बन्दैनन्,
सभापति त अब अहिले तपाईँको उहाँ एउटा पार्टी एउटा कङ्ग्रेसको त अलरेडी हुनुहुन्छ त। अब यो यतापट्टि दुइटैको सभापतिको चाहिँ उहाँलाई अलिकति कल्पना गर्न गाह्रो हुन्छ।
गगन थापा नै काङ्ग्रेसको सभापति।
हो एकदम। त्यो त आधिकारिक रूपमा त त्यही त हो नि।
फेरि
उहाँले सङ्घको के चुनाव चिन्ह लिएर अनि फेरि अर्को चाहिँ कङ्ग्रेस चाहिँ जाने अगाडि बढ्ने भन्ने कुराहरू ल्याइरहनु भएको छ क्या नि त अहिले।
विशेष महाधिवेशनले त गगन थापालाई सभापति बनाए काङ्ग्रेसको, तर जो गगन थापासँग असन्तुष्ट छन् उनीहरूले त शेर बहादुर देउवालाई सभापति मानिरहेछन्। त्यो भयो भने त अब काङ्ग्रेस फुट्छ कि भन्ने हल्ला होला, शेर बहादुर देउवाले नै काङ्ग्रेस फुटाउँछन् कि भन्ने हल्ला पनि छ। फेरि
फुट्छ भन्दा पनि सङ्घ चुनाव चिन्ह लिएर अब शेरबहादुर इतर पक्षहरू चुनावमा आउने रे भन्ने सुने हो त। त्यो उहाँहरूले प्रक्रियामा जानुहुन्छ होला, जान बाँकी होला उहाँहरूको, किनभने अदालतले नै एउटा मान्यता दिएर गगन थापा त आइसक्यो त होइन र, चुनावमा भाग लियो अरे अगाडि आइसक्यो, पराजय भोगे त्यो अलग पाटो भयो होइन। तर पनि
अब शेर बहादुर देउवाको राजनीतिक के होला, भविष्य कता जाला शेर बहादुर देउवाको राजनीतिक भविष्य?
राजनीतिक भविष्य एउटा उहाँलाई अस्ति खुसी पार्नको लागि सबैले बिचरा उहाँलाई एउटा भनौँ न होइन
रक्तामै उनीहरू कुटेका थिए कुनै दिन
कुटेका थिए र रमाइलो वातावरण हुने गरी सबैले सपोर्ट गरे होइन। मलाई लाग्छ राजसभाकै कार्यकर्ताहरूको पनि ठुलो हात छ है। अब किनभने प्रशासनहरूले पनि, प्रहरी प्रशासनले पनि
हो, रेड कर्नर जो नोटिस जारी भएको मान्छेलाई रेड कार्पेट बिछ्यायो भनेर आलोचना पनि भइरहेछ बालेन सरकारको।
होइन, त्यो त मौखिक मात्रै होला उहाँहरूको। अब रेड कर्नर नोटिसहरू भनेका चाहिँ त्यो मौखिक मात्रै जस्तो लाग्यो है। किनभने उहाँ अहिले आएर चाहिँ उहाँहरूकै आफ्नै पक्षको चाहिँ काङ्ग्रेसहरूको भेलामा उहाँ चाहिँ जुन एउटा ऊर्जा थप्ने काम गर्नुभयो शेरबहादुरजी आएर होइन, पक्कै पनि निराश भएको नेपाली उसलाई चाहिँ एउटा अर्को कुरा चाहिँ के पनि हो भने जुन एउटा शेरबहादुर देउवाकोमा जुन एउटा जनलहर जस्तो केही न केही थोरै जति भए पनि देखेको थियो राम्रै होइन, त्यो जनपक्षलाई त्यो हेर्दाखेरि के पनि लाग्छ भने वास्तवमा अहिलेको सरकारसँग या त केटाकेटीपना भयो अहिलेको सरकार होइन, ग्यासको कुरादेखि लिएर धेरै खालको विषयहरूको लागि हेर्दाखेरि पहिला चाहिँ नि यस्ता खालका विषयहरूमा शेरबहादुर नै प्रधानमन्त्री हुँदा पनि समस्या नहुने त होइन थिए, तर पनि यो तल्लो स्तरको समस्याहरूमा चाहिँ हुँदैन थियो कि समाधान तत्कालै भइहाल्थ्यो जस्तो लाग्छ कि।
शेर बहादुर देउवा हुँदाखेरि ग्यासको अभाव थिएन।
होइन यस्तो के अहिले तपाईँको जुन एउटा अन्यल जस्तो देखिरहेको छ नि अहिलेको समयमा राजसभाकै सभासदहरूले चाहिँ नि एउटा कवितै बनाएर हान्नुपर्ने जुन एउटा आयो, पहिला हुन्थ्यो शेर बहादुर देउवा हुँदा नि समस्या त हुन्थ्यो, तर समाधान चाहिँ नि चाँडै समाधान गर्न उनीहरू सक्षम थिए कि, किनभने उनीहरूले अन्तर्राष्ट्रिय पहल गरेर भए पनि उनीहरू आफ्नो यो देशको लागि हुने समाधान समस्या चाहिँ समाधान गर्थे।
जेनजी आन्दोलन बिर्सिनुभयो गुरुले? रक्ताम्य हुने गरेर कुटे, एआईको पैसा भन्छन्, पैसा भेटियो घरमा,
होइन त्यो मैले त्यो खालको कुरा गर्न खोजेँ होइन होइन मैले समस्या हुँदाखेरिका कुरा गरेको हो होइन।
सामाजिक सञ्जाल बन्द गराएको थिए।
उनीहरूले त चाहिँ अब भ्रष्टाचार त अब अहिलेकालाई बरु लुकेर गर्नु पर्थ्यो होला, त्यतिखेर त खुलेआम नि अब चाहिँ ब्रिफ के सुटकेसमा चाहिँ पैसा के अरे फुली बढाउनु पऱ्यो भने पैसै पुग्नु पर्थ्यो, त्यहाँ चुनावमा भाग लिन पनि पैसै पुग्नु पर्थ्यो सुटकेसमा होइन, सबै त्यहाँ त खुलेआम थियो नि। पहिला पहिला कहाँ त्यो शेरबहादुरजी कहाँ त कति पैसा पर्छ त्यो पैसा पुग्यो, पैसा पहिला पुर्याउने अनि मात्रै कुरा गर्नु जाने हो नि त, बढुवा सरुवा होइन, यो सारा सेटिङ मिलाउने त शेरबहादुरकै देउवा पत्नी र देउवै त उहाँहरू खुलेरै हो त, उहाँहरू त किन त्यो लुकी छिपी नै होइन नि।
शेर बहादुर देउवा आउँदाखेरि आर्जु राणा किन आउनु भएन?
अब उहाँको केही न केही अब होला कहाँ भयो होइन, के उहाँको अब केही न केही जिम्मेवारीमा पनि अब दोषी त्यतिखेर उहाँको केही यो के फाइल छ क्यारे एउटा होइन, हजुर भुटानी प्रकरणवाला छ, अनि त्यसपछि यही पैसाकै कुराहरूमा पनि अब कतिले प्रमाण पनि छ हामीसँग पनि भनेका छन् होइन, अब यो सुटकेसकै पैसाहरूका कुरा पनि बुझाउने कुराहरू पनि, त्यसले गर्दाखेरि उहाँ अलिकति ढिला गर्नुभएको हुनसक्छ, यहाँ माहौल मिलेपछि आउनु होला सायद।
पक्राउ पर्ने डर हो कि आर्जु राणालाई? भुटानी प्रकरण पनि छ। शेर बहादुर देउवाले के अभिव्यक्ति दिनुभएको छ, जस्तो गणतन्त्र ल्याउनमा राजाको ठुलो हात छ भन्नुभएको छ शेर बहादुर देउवाले, हो त?
अब गणतन्त्र ल्याउनमा अब उहाँले चाहिँ कस्तो कुरा गर्नुभयो भने
राज संस्थाप्रति पोजिटिभ हो त शेर बहादुर देउवा?
राज संस्थाप्रति पोजिटिभ त होइन होइन, उहाँले चाहिँ एउटा कस्तो भने राजालाई चाहिँ उहाँले एकचोटि के गर्नुभएको थियो भने प्रधानमन्त्री चाहिँ हुँदाखेरि यो नसकेपछि पुरा विरोध हुँदाखेरि राजालाई लगेर बुझाउनु भएको थियो, सबै हेर्नु टाकटुकै बुझाउनु भएको थियो। उहाँले चाहिँ आफू सरेन्डरै गरेर त्यो असक्षम प्रधानमन्त्री भनेर उहाँले आफूले पनि ब्लेम पनि खेप्नु भयो शेरबहादुरजीले। भनेपछि गणतन्त्र ल्याउनलाई राजाको ठुलो हात छ भन्नुभन्दा पनि उहाँहरूले आफ्नो उहाँहरूले अब कम्युनिस्टहरूले हामीले ल्याएको अब प्रचण्डजी भए हाम्रा अब ओलीजी यिनीहरूले चाहिँ हामीले ल्याएको भन्छन् होइन। अब तर शेर बहादुर देउवाले चाहिँ नि अब राजालाई जोडेर अगाडि ल्याउँछन् जस्तो त मलाई लाग्दैन, किनभने त्यतिखेर पहिला नै रुष्ट काङ्ग्रेस एकदमै रुष्ट भएकै कारणले नै सत्ताच्युत हुनु परेको थियो, ज्ञानेन्द्र शाहको भनौँ न राजगद्दी छोड्नु परेको हो होइन। र कम्युनिस्टहरूको कारणले मात्रै भन्दा पनि यो अलिकति धर्म यो निरपेक्षता र चाहिँ यो चाहिँ के अरे अब धर्मनिरपेक्षता भन्ने बित्तिकै अब राज संस्था हट्यो होइन, राज संस्थालाई चाहिँ हटाउने काम चाहिँ नि नेपाली काङ्ग्रेसकै यो उहाँहरूकै हात छ ठुलो शेरबहादुरजीहरूकै, त्यही भएर उहाँले अहिले अब हामीलाई ज्ञानेन्द्रले काहीँ न काहीँ बचाउँछन् कि भन्ने लागेको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। यिनीहरू अलिकति आफू पतन भइसक्यो यिनीहरू होइन, अब काहीँ पनि नबिक्ने खोटो सिक्को भएपछि त ज्ञानेन्द्र शाहप्रति चाहिँ यसो उहाँहरूको कृपा पाइसक्यो होइन, मोहर चढाएको याद छ नि त उनीहरूलाई फेरि। अब उनीहरूले त राजाले टिको लगाएर चाहिँ नि प्रधानमन्त्री बनेका पनि उनी नै हुन् फेरि, भनेपछि उनीहरूलाई त्यो लोभ अझै होइन। अब जनताले त अब गाह्रो छ है, अब उतैबाट चाहिँ केही आउँछ कि टिको टालो भन्ने कुरामा केही विश्वास त जागेर त्यतातिर चाहिँ एउटा गर्न खोज्या हुन् कि हुन सक्छन् जस्तो लाग्छ मलाई।
खगेन्द्र सुनारका कुरा गरौँ। खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीको नोकझोक देखियो समितिमै, राज्य व्यवस्था समितिमै। खगेन्द्र सुनारको बोल्ने शैली भएन एउटा प्रहरीको आइजिपी जस्तो व्यक्तिसँग भन्ने कुरो आएको छ, तपाईँले कसरी निहाल्नु भएको छ?
त्यो त पक्कै पनि, किनभने एउटा उहाँहरूले एउटा अभियन्ता हो पहिला होइन, अब अभियन्ता हुँदाखेरि उहाँले जे जसरी बोलेर जे जसरी विरोधका आवाजहरू शब्द चयनका कुराहरू होइन, अब जसरी गर्नुभयो एउटा चाहिँ नि राज्यको जसरी चाहिँ एउटा राज्यको जिम्मेवार एउटा भनौँ न राज्य भन्नाले राज्यको एउटा जिम्मेवार व्यक्ति भनेको अन्तर्राष्ट्रिय स्तरको पनि एउटा मान्ने गन्नेमा नै पर्छन् नि त्यो जो पनि होइन। इभन खगेन्द्र सुनार पनि अहिले केही समयको लागि पर्नुहुन्छ, उहाँ पनि सभासद हो यहाँको होइन। भनेपछि उहाँको जुन एउटा रवैया, जुन शैली छ नि, त्यसले चाहिँ उहाँप्रति उहाँ चाहिँ कति अब उहाँले उहाँको बेला बेलामा अभिव्यक्ति आइरहन्छ, कहिले टिचरलाई कुट्न जानुपर्छ, पहिला हामीलाई किन कुटेका स्कुलमा भन्नुहुन्छ होइन, कहिले एसपीलाई घिसार्ने काम म यो घिसार्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
कहिले एसपीले घिसार्ने भन्छन्,
अब यसले गर्दाखेरि उहाँले चाहिँ अलिकति आफ्नो आफ्नो साखलाई चाहिँ अलिकति विवादित बनाउँदै गएको हो कि जस्तो लाग्छ खगेन्द्र सुनारले है। किनभने अब पुलिस प्रशासन भनेको एउटा यो ब्युरोक्राट्समा एउटा उनीहरू भनेका कर्मचारी हुन् सरकारका होइन।
जुत्ता खाइदिने मोजै खाइदिने सिपाहीहरूको भन्ने आरोप लगाए दानबहादुर कार्की आइजिपीमाथि खगेन्द्र सुनारले। दलितका छोराहरू होइन, निम्न वर्गका छोराहरू चाहिँ अब सिपाही हुने, ती सिपाहीको मोजा खाइदिएछ, जुत्ता खाइदिएछ, लाठी त्यो भाटै खाइदिएछ, अब भाटा कसले हान्ने हो भनेर खगेन्द्र सुनारले प्रश्न गरिरहेछन्।
होइन, त्यो त अब छानबिनको केही होला, अब त्यो चाहिँ नि अब भ्रष्टाचारकै कुरा हो, त्यहाँ पनि प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मीभित्र पनि छैन भन्ने कुरा त होइन होला होइन।
प्रहरी आइजिपी दानबहादुर कार्कीमाथि उजुरी परेको छ, यो वर्दी खोल्नुहोस्, अनसनलाई तयार हुनुहोस्, तपाईँ आएर प्रवचन दिने होइन, बयानको लागि तयार हुनुहोस् भनेर खगेन्द्र सुनारले भनिरहेछन्।
हजुर। होइन, अनि त्यो उसको चाहिँ अब त्यो यदि ऊ हो भने त्यो के अरे जिम्मेवारी चाहिँ कसले वहन गरिदिइरहन्छन् त? अहिले खगेन्द्र सुनारले गर्छन् त भन्ने कि? खगेन्द्र सुनारले दानबहादुर कार्कीको जिम्मेवारी अब अहिले चाहिँ केही समयको लागि उनीहरूले गरिदिन सक्छन् त? गृहमन्त्री नहुँदा त प्रधानमन्त्रीले गरिरहेको थियो ल होइन। भनेपछि एउटा त्यसमा त कुनै कुनै काम ल्याउनु पर्ला, केही गर्नु पर्ला, सरकारले गर्ने कुरामा त उहाँले गलत नै गरे भए त गर्दा भयो नि त होइन, गलत नै भएको छ भने त। तर एउटा मोजा एउटालाई चित्त बुझेन, अर्कोले चाहिँ ऊ भयो भन्दैमा चाहिँ एउटा शङ्काको भरमा एउटा चाहिँ राजीनामा दिँदै पद खाली गरिदिँदै हिँड्दै गर्ने हो भने त यहाँ त के हुन्छ भन्नु न भोलि।
पदमा बसेर कसरी अनुसन्धान हुन्छ भन्ने प्रश्न उठ्यो खगेन्द्र सुनारले।
होइन, तपाईँको भ्रष्टाचार भनेको उहाँले जुन तहको भ्रष्टाचारको कुरा गर्नुभयो नि, त्यो तह चाहिँ राजीनामा दिएरै मार्ग प्रशस्त गर्नुपर्ने खालको स्तरको हो त भने कि
पहिलेको आइजिपी पनि जेल नपरे हुन् र परेका छन् सबै, सुडान घोटालादेखि अनेक घोटालामा आइजिपीहरू परे। अब यो आइजिपी दानबहादुर कार्कीमाथि पनि प्रश्न उठेको छ, वर्दी खोल्नुहोस्, अनुसन्धानलाई तयार हुनुहोस् भन्दैछन्।
होइन। त्यो ठिक छ, तर बढ्दै खोल्ने अनुसन्धानको लागि ठिक हुने त्यो उनीहरूको इगो हो नि त, उसको त उनीहरूको होइन, यिनीहरूको इगो पुरा गरिदिनु पर्ने त होइन होला नि त दानबहादुर कार्कीले
खगेन्द्र सुनार एउटा सांसद हुन्, जनताको आवाज उठाउँ भन्छ उनी त।
होइन। उन एउटा जनताको आवाज भनेको मैले तपाईँले जुन एउटा स्तरको कुरा गर्नुभयो नि, उहाँ आफै भाषाबाट मोजा पेन्टी अब कुरा म के के कुराहरू खाएँ, लट्ठी खाएँ भने त्यो भनेको चाहिँ प्रत्यक्ष दानबहादुर कार्कीले नै खाएका हुन् कि सङ्गठनले खाएको हो कि होइन, त्यहाँभित्रको चाहिँ उसले खाएको हो कि कसले चाहिँ त्यहाँ भ्रष्टाचार भएको चाहिँ कहाँनिर हो त भन्ने कुरा त छानबिन आयोग हुन्छ, छानबिन गर्ने निकाय हुन्छ, गृह मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँ सबै कुराहरू हुन्छ। अब स्टोर होला, ल्याउने चाहिँ रिसिभ गर्ने होला, सप्लाई गर्ने होला, सप्लायर होला। तर अब खगेन्द्र सुनारलाई लाग्यो भन्दैमा होइन, अब त्यसमा लाग्यो भन्दैमा चाहिँ नि अब उसले चाहिँ छोडिहाल्नुपर्ने अनि त्यहाँबाट खाली गरिदिइहाल्नुपर्ने त्यो होइन होला नि त भन्ने कुरा हो कि
उजुरी पर्यो आइजिपीमाथि।
होइन। उजुरी पऱ्यो भने छानबिन गर्नुपर्छ, छानबिन आयोगले भन्नु पऱ्यो नि त राजीनामा दिनुहोस् तपाईँले भनेर छानबिन आयोगले।
खगेन्द्र सुनारले भनेको छ मलाई त यो सांसद पद चाहिन्न, म त्याग्न तयार छु, तर अनुसन्धान चाहिँ हुनु पर्यो भनिरहेछन् उनी।
ठिक छ, उनको चाहिँ अब त्यो गलत भएको छ भने गलतलाई गलत प्रमाणित गर्नको लागि सबैले सहयोग गर्नुपर्छ, त्यसमा कुनै दुई मत होइन। तर त्यसको पनि सत्य तथ्य हेरेर के तपाईँको चाहिँ यहाँ दिनदहाडै गोली चलाएर चाहिँ जनताका छोराहरू मर्दाखेरि चाहिँ यहाँ चाहिँ अब केही पनि अनुसन्धानै हुनु नपर्ने, त्यो उ गरिदिनु पर्ने होइन। अनि यहाँ चाहिँ कट्टु खाए मोजा खाए भनेर चाहिँ राजीनामै दिएर चाहिँ नि गरिदिनु पर्ने फेरि मान्छे पनि आरोपकै भरमा होइन। उनलाई कहीँ कहीँ रिस होला, उहाँमा केही फेर्नुपर्ने होला, केही होला होइन। अब यो आर्थिक भ्रष्टाचारको कुरा हेर्ने भनेको अर्कै निकाय हुन्छ कि कुनै प्रत्यक्ष चाहिँ नि अब महानगरमा कुनै एउटा चाहिँ थोरै भ्रष्टाचार कसैले गर्यो भन्दैमा अब 5 लाख भ्रष्टाचार भएर मेयरले 5 लाख भ्रष्टाचार गरेर हिँड्छ कहिले? 1 लाख भ्रष्टाचार भयो अरे, जिम्मेवारी त लिनुपर्छ उसले, त्यो चाहिँ अलग कुरा हो। जिम्मेवारी दानबहादुर कार्कीले आइजिपी भएको हिसाबले लिनु पर्ला, तर त्यो 2-4 लाख 2-5 लाखमा चाहिँ भ्रष्टाचार गरी अहिलेको समयमा हिँड्छन् जस्तो मलाई चाहिँ लाग्दैन
पत्रकार किशोर श्रेष्ठ पक्राउ परेको छन् होइन गुरु, कसरी हेर्नुभयो तपाईँले?
एकदम।
महिलाको चरित्र हत्या गरेको आरोप छ पत्रकार किशोर श्रेष्ठमाथि।
होइन, किशोर श्रेष्ठको रवैया एक किसिमको आफ्नै तरिकाको, आफ्नै उसको चाहिँ उनको एउटा म चाहिँ एउटा भनौँ न एउटा डन हो होइन भन्ने गतिविधिले गर्दाखेरि चाहिँ धेरैको ज्यान पनि गयो हेर्नु होइन। धेरैले चाहिँ नि अब आफूले चाहिँ नि एउटा त्यही त निरीह होइन, त्यो मात्रै होइन, तपाईँको मोरल डाउन भनेको समाजमा चाहिँ एउटा मान्छेको व्यक्तिगत रूपमा चाहिँ खनिनु कुनै एउटा पत्रकार होइन, त्यो चाहिँ वास्तवमै एउटा जो पीडित हुन्छ नि, पीडित बनेर हामीले पनि हेर्ने हो भने हाम्रा लागि पनि धेरै लज्जास्पद हो जस्तो लाग्छ क्या।
शीर्षा कार्कीको निधन चाहिँ किशोर श्रेष्ठले गर्दा भयो भन्नेहरू छन्।
किनभने
कतिपयले के भन्छ भने चाहिँ अब त्यो केटीले नै त्यो फोटो राखे केटासँग होइन बसेको, चुम्बन गरेको, त्यही फोटो किशोर श्रेष्ठले ल्याएर पत्रिकामा छाप्या न हो।
होइन कसैलाई नतात्ने। अनि किशोर उहाँको चाहिँ कहाँ चिलायो त, उहाँको चाहिँ किशोर श्रेष्ठकै चाहिँ अरूको नि चिलायो होला नि त, अरू चिलायो त अरूले हाल्थ्यो होला त, उसले चाहिँ किन चिलायो त भन्ने कुरा होइन।
सार्वजनिक पद हो, उपसभामुख रुबी कुमार ठाकुर भने सार्वजनिक पद हो।
होइन, त्यही त त्यो साह्रो उनले हालेको थियो भने उनीले मात्रै किन भेट्यो त, अरूले किन भेटेनन् भन्ने कुरा के, अरूले भेटेर अरूले पनि हाल्दा हुन्थ्यो होला नि त। यस्ता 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 कुरामा के कसरी अनुसन्धान बलियो हुन्छ?
किशोर श्रेष्ठको अनुसन्धान बलियो हो कि?
यस्तो कुरा उनको चासो धेरै, को कहाँ जान्छ, के गर्छ, कोसँग सुत्छ होइन, कोसँग चाहिँ नाङ्गै फोटो खिच्छ होइन, कति बेला कहाँ उ गर्छन्, त्यो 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 प्रतिको चासोले उहाँलाई त्यहाँ पुर्याएको हो नि त।
पत्रकारले व्यक्तिगत चासो राख्नु भएन।
व्यक्तिगत चासो कसरी राख्छ उनीहरूले त यो सार्वजनिक कुरामा पो बहसमा अगाडि ल्याउने हो, कुरा गर्ने हो, समाचार बनाउने हो नि त।
उपसभामुखले एउटा विवाह गरेको पुरुषसँग, 3-4वटा बच्चा भएको पुरुषसँग उपसभामुख रुबी कुमार ठाकुर लागिन् भनेर फोटो निकालिदियो होइन किशोर श्रेष्ठले।
हो, यो कुरा गलत छ कि तपाईँको। जस्तो तपाईँले अब उसको त के भयो भन्दाखेरि इज्जत त गयो नि त, उसको इज्जत भन्ने कुरा त फेरि त आउँदैन हेर्नु भनेपछि उसलाई अब उसको
अनि आवश्यक अनुसन्धान होस्, रुबी कुमारी ठाकुर पनि दोष हुन सक्छन्, त्यो अनुसन्धान विषय होला नि।
ए बाबा उनी कहाँ सुत्छिन्, कोसँग हिँड्छिन्, कोसँग खान्छिन्, त्यसले चाहिँ असर कसैलाई गरेको छ भने मलाई असर उनको बरु त्यो जो उहाँको बोयफ्रेन्ड नै होला मान्नु एकछिनको लागि, ल मानु रोहित अरे ल, भने उसको चाहिँ श्रीमतीलाई अर्की श्रीमतीले कुनै रिपोर्ट गरिन् भने मलाई अप्ठ्यारो परिन् भने त्यो अलग पाटो, कानुनी उपचार गर्ने पाटो अलग होला। तर व्यक्तिगत रूपमा चाहिँ अब कसैले कसैमाथि गएर चाहिँ नि हिँड्यो, कोही माथि योसँग बस्यो, योसँग खायो, योसँग गऱ्यो भन्ने कुरोमा उहाँकोले चाहिँ उहाँको त्यो त अनुसार पित पत्रकारिता भन्छ कि त्यसलाई, त्यो चाहिँ पतितवाला कि घटिया भन्छ नि होइन, घटिया खालको चाहिँ पत्रकारिता जस्तो लाग्छ मलाई चाहिँ है।
किशोर श्रेष्ठ लामो समयमा पत्रकारिता गरे, अनुसन्धान खोजमूलक पत्रकारिता गर्छन् किशोर श्रेष्ठले भन्छन्,
के खोजमूलक गरे त अब त्यो अब एउटा कलाकारले
कसैले नभेट्याएको किशोर श्रेष्ठको हातमा कसरी पर्छ भन्ने कुरो आयो।
होइन, त्यो त अब खोज्दै हिँडेपछि अब जङ्गलमा अब खोजे जस्तो एकहोरो चाहिँ एउटा उसमा उ गर्ने होइन, उहाँले चाहिँ एउटा कस्तो भने व्यक्तिगत रूपमा बढी खोज्ने कि यो सार्वजनिक रूपमा भन्दा पनि। अब जस्तो कोही पनि मान्छेहरू एउटा अरू किन गर्नु पऱ्यो, अब ऋषि धमलाईको उदाहरण लिनुहोस् होइन, कोही पनि किशोर श्रेष्ठकै लिनु, अरू किन लिनु पऱ्यो, उहाँ कहाँ कहाँ जानुहुन्छ, को कोसँग भेट्नुहुन्छ, उहाँको पछाडि कोही लागेर चाहिँ अहिले जस्तै उहाँहरूको पछाडि गर्दै अब उहाँको अवस्था के हुन्थ्यो त पहिला नै होइन। भनेपछि उहाँ चाहिँ म चाहिँ स्वच्छ छु सधैँभरि भनेर उहाँ त एउटा पत्रकार के महासङ्घको चाहिँ अध्यक्ष पनि होइन र उहाँ होइन, त्यत्रो चाहिँ संस्थाको चाहिँ एउटा ह्यान्डल नेपालको चाहिँ पत्रकारको प्रमुख हुँदै गर्दाखेरि होइन, उहाँकै कारणले चाहिँ नि एउटा आत्महत्या गर्न शुद्ध चाहिँ एउटा प्रोत्साहन भनौँ न, प्रोत्साहनमा दुरुत्साहमा परेर चाहिँ आत्महत्या गर्नेसम्म पुगिने एउटा कलाकार, नेपाली कलाकार।
दुर्सान
त्यति मात्रै होइन, अरू पनि धेरै घटनाहरू घटेको छ। यो आस्था कि के हो, यो जनआस्थाको यसले गर्दाखेरि होइन।
जनआस्था।
पहिला चाहिँ अब जङ्गलमा एउटा माओवादी यो अब यो कम्युनिस्ट नजिक जस्तो लाग्छ मलाई यो पत्रिका पहिला पनि होइन। अनि यसले गर्दाखेरि अब हुनलाई उनी आफूले पनि धेरै ऊ चाहिँ अब रोह अवरोहहरू पार गरेर आएका पत्रकारहरू हुन्, त्यसमा कुनै दुई मत त छैन होइन। तर पनि उहाँले जुन खालको एउटा पित पत्रकारिता उहाँले चाहिँ एउटा जुन मान्छेको व्यक्तिगत आचरणमाथि चाहिँ धावा बोल्ने गरी उसको चाहिँ एउटा मान्छेलाई चाहिँ भनौँ न एउटा दुरुत्साहन हुने गरी र मर्नलाई चाहिँ बाध्य बनाउने खालको टाइपको जुन एउटा उहाँले चाहिँ समाचारहरू खोजी खोजिकन यसलाई खोतल्ने प्रयास गर्नुहुन्छ, यो चाहिँ वास्तवमा गलत छ जस्तो लाग्छ मलाई।